एउटा सङ्गठन हो। यो पश्चगामनकारी हो, प्रतिगमनकारी हो भन्ने कुराहरू पनि बेला बखतमा सुनिन्छन् विभिन्न फोरमहरूमा। त्यो होइन। सामन्तवाद भनेको, पश्चगमनकारी भनेको, प्रतिक्रान्तिकारी भनेको के? यसको डेफिनेसन के? के यसको डेफिनेसन? के संविधान सम्मत ढङ्गले चल्नु, नियम कानुन सम्मत ढङ्गले चल्नु सामन्तवादी हो? सिभिलियन सेक्टरकै कुरा गरौँ, के प्रचलित कानुन अनुसार, प्रचलित संविधान अनुसार लाउन पाउने, खान पाउने, हिन्डुल गर्न पाउने, बन्द व्यापार गर्न पाउने, व्यवसाय गर्न पाउने, राम्रो घर किन्न पाउने, राम्रो मोटर किन्न पाउने, असल स्कुलमा, राम्रो स्कुलमा छोराछोरी पठन पाठन गर्न पाउने, पिकनिक जान पाउने, पौडी खेल्न पाउने, पैसा कमाउन पाउने, बुढाबुढीलाई राम्रो हस्पिटलमा पठाउन पाउने, यदि त्यो सामन्तवाद हो भनेदेखि लुट्ने, काट्ने, कुट्ने, पिट्ने, हकार्ने, थर्काउने, तर्साउने, अपहरण गर्ने चाहिँ के त? के मेरो विचारमा सहमत नहुने जति, मेरो विचारको विरोध गर्ने जति मैले के सबै पश्चगमनकारी भन्ने, प्रतिगमनकारी भन्ने? होइन। प्रजातान्त्रिक पद्धतिमा त्यो हुँदैन। सबैको विचारले एउटा राष्ट्रलाई एउटा चाहिँ गन्तव्यमा पुर्याउने, सुख शान्ति अमन चयन कायम गर्ने, त्यो सबैको विचारधारा त्यहाँ आएर एउटा चाहिँ समायोजन हुनुपर्छ भन्ने हाम्रो विचार। अर्को नेपाली सेनाको नफरीको विषयमा, नेपाली सेना अस्ति भर्खर मात्रैमा एउटा दिग्गजले भनिदिनु भयो एउटा समारोहमा त्यहाँ होटलमा, नेपाली सेनालाई 25,000 बनाइदिनु, 25,000 बनाइदिनुपर्छ भनिदिनु। अर्को एउटा दिग्गजले एउटा दैनिक अङ्ग्रेजीको एडिटोरियमलाई अस्ति गएको हप्ता लेख्यो, नेपाली सेना is never committed to peace भनेर भनिदिनु भयो। लाज। तर के को आधारमा, कुन कारणले, कुन लक्ष्यले, कुन मनसायले त्यो उहाँहरूले भन्नुहुन्छ, भन्नुभयो, मैले बुझ्न सकेको छैन। मलाई टिस लागेर आउँछ अथवा कहिले गला हाँस्न मन लाग्छ। तर कानुनले बाँधिएको हुनाले, यो राष्ट्रको इज्जतले बाँधिएको हुनाले हामी जहाँ पायौँ गएर बोल्न सक्दैनौँ, बोल्न मिल्दैन। त्यसको मतलब नेपाली सेनाका जवानहरूले केही पनि बुझ्दैनन् भन्ने होइन, होइन। धेरै कुरा बुझ्छन् नेपाल आर्मीका जवानहरूले, धेरै कुरा थाहा छ उनीहरूलाई। उनीहरू पनि उत्तिकै पढे लेखेका छन्, उत्तिकै संसार देखेका छन्, उत्तिकै योग्यता र क्षमताले निपुण भएका छन्। हाम्रा लप्तान कप्तानहरू PhD गरेका छन् प्रशस्त मात्रामा र संसार घुमेका छन्, तर उनीहरू बोल्दैन, बोल्न मिल्दैन। हामीले भनिराखेको के हो भनेदेखि नेपालमा जब सम्पूर्ण हतियारधारी जत्थाहरूले लेजिटिमेट स्टेट एजेन्सीलाई त्यो हतियार बुझाइ सक्दैनन्, त्यो बुझाइसकेपछि नयाँ प्रजातान्त्रिक पद्धति अनुसारको संविधान लेखिँदैन र त्यो संविधान लेखिसकिएपछि प्रजातान्त्रिक अभ्यास अनुसार विश्व समुदायले मानेको त्यस्तो किसिमको चुनाव भएर पार्लियामेन्ट गठन भएर त्यो पार्लियामेन्टले गठन गरेको सरकार, प्रजातान्त्रिक सरकारले स्थिरता र स्थायित्वको बाटो लिँदैन तबसम्म नेपाली सेनालाई नचलाउनुहोस्, यो राज्यलाई चाहिन्छ। नेपालको इतिहासको कालखण्डमा अहिले जस्तो अप्ठ्यारो अवस्था नेपाललाई इतिहासको कुनै पनि कालखण्डमा न पहिला परेको थियो न पछि पर्नेछ, न भूतो न भविष्य। त्यस कारणले राज्यलाई एउटा शक्ति चाहिन्छ, एउटा आधार चाहिन्छ, एउटा स्टेबिलाइजिङ फ्याक्टर चाहिन्छ र एडभान्स डेमोक्रेसीमा पनि राष्ट्रको शक्ति हुन्छ र त्यो शक्ति भनेको सेना नै हो, जसको आडमा democracy not only functions but it delivers. त्यसैले हामीले भनेको नेपाली सेनालाई कस्तो बनाउने राज्यले तय गर्ने र हामीले विश्वास दिलाउने हो, राज्य चलाउने संयन्त्रलाई।
नेपाली सेना या जुनसुकै राष्ट्रिय सेनालाई पनि असरदार तरिकाले इफेक्टिभ एन्ड इफिसियन्ट राख्न सकिएन, यसलाई चाहिने मिनिमम एडिक्वेट एसेन्सियल प्रोभाइड गर्न सकिएन भनेदेखि त्यसबाट केही पनि काम आउँदैन। राज्यलाई समस्या कहिले पनि खडा नहोला सयौँ वर्षसम्म, तर परेको दिन त पर्छ नि। अनि त्यो परेको दिन सेना त रातारात त खडा हुँदैन, त्यो सेनालाई त त्यो हिसाबबाट राखी छोड्नु पर्यो। राज्यको राष्ट्रिय सेनाले, राष्ट्रिय सुरक्षा फौजले पशुपतिमा गएर कमण्डलु पटपट पड्काएर राम राम भन्न मिल्दैन। राष्ट्रिय सेनाले योगा गरेर टुँडखेलमा बस्न मिल्दैन। ऊ आफ्नो पेसाप्रति प्रतिबद्ध हुनैपर्छ। त्यसको लागि ऊ एडिक्वेटली इक्विप्ड एन्ड आर्म्ड हुनैपर्छ। त्यसमाथि पनि अहिलेको अवस्थामा think of Nepal right now minus Nepali Sena. Think of Nepal, imagine Nepal without Nepalese army right now. Just give a thought to it. मैले यसै यहाँ बोलिरहेको छैन। त्यस कारणले हामीले त्यो सम्पूर्ण व्यवस्था भइसकेपछि त्यो प्रजातान्त्रिक पद्धति अनुसारको संविधानको ठुलो छानामुनि सम्पूर्ण नेपालीहरू आइसकेपछि, हतियारको व्यवस्था भइसकेपछि, अनि त्यो सरकारले र स्थिरता र स्थायित्व लिइसकेपछि अनि नेपालको त्यस बेलाको आर्थिक अवस्था 20औँ 30औँ 50औँ वर्षको लेखाजोखा गरेर नेपालको आर्थिक अवस्था, नेपालको आन्तरिक र बाह्य सुरक्षाका लेखाजोखा, नेपालले राष्ट्रसङ्घलाई कति सेना पठाउने त्यसको लेखाजोखा। अहिले हामी 5000 पठाउँछु भनेका छौँ, 10,000, 15,000, 20,000, 200, दुईजना या नपठाउने, त्यसको लेखाजोखा। अहिले विकास निर्माणको कार्यमा 13वटा कि 14वटा प्रोजेक्टमा नेपाल आर्मी इन्भल्भ भएको छ। रिमोट एरियाजहरूमा अहिले अप्पर तामाकोसीको कुरा आएको छ नेपाली सेनामाथि, बागमती कोराइडरको कुरा आएको छ, यसको पनि लेखाजोखा, कति नेपाली सेनाबाट कति विकास निर्माणमा लगाउने, डिजास्टरलाई कति, नेचुरल क्यालामिटिजलाई कति, त्यस्तै वन्यजन्तुमा अहिले 6.75 सेना राइट now involve भएका छन् अहिले नै, त्यसमा कति संलग्न गराउने वन संरक्षणमा, वन्यजन्तु संरक्षणमा, त्यसको लेखाजोखा। अनि मैले अघि भने जस्तै शासन प्रशासनका कुरा, स्वायत्तताको कुरा, सङ्घीयताको कुरा, राष्ट्रको पुनः संरचनाका कुराहरू, यसको लेखाजोखा गरेर अनि कति सेना राख्ने, कति प्रहरी राख्ने, विज्ञहरू बस्ने, छलफल गर्ने, तय गर्ने, त्यो हो राइट टाइम, राइट साइजिङ गर्ने, त्यो बेला हो, अहिले होइन। अहिले त्यो अवस्था छैन नेपालको सन्दर्भमा। हामीले भनिराखेको त्यही नै हो, हाम्रो निवेदन गराएको। अर्को कुरा नेपाली सेनाको लागि, नेपाली सेना माछा हो भनेदेखि नेपाली जनता पानी हो, मैले बारम्बार भनिराखेको कुराहरू यो वास्तविकता हो। नेपाली सेना समग्र नेपालीहरूको साझा सम्पत्ति र साझा शक्ति हो भन्ने कुरा नेपालका गाउँ गाउँमा, बस्ती बस्तीमा, सहर बजारमा।